आमनिर्वाचनमा एकल प्रतिस्पर्धा गर्ने घोषणा गरेका दलहरू स्थानीय तह उपनिर्वाचनमै मोर्चाबन्दीमा। सत्तारुढ कांग्रेस एमालेको 4 ठाउँमा गठबन्धन, माओवादीले लियो साना दलको साथ। मुस्ताङको लोमन्थाङस्थित कोरला अध्यागमन कार्यालय गृहमन्त्रीले उद्घाटन गरेकै दिनदेखि बन्द। तयारी बिनै उद्घाटन हुँदा चिसोको बहानामा कर्मचारी घर फर्किए। युरोपेली मुलुकबाट आएका 40,000 भन्दा बढी श्रमिकको माग प्रमाणीकरण नहुँदा गैरकानुनी रूपमा युवा विदेशिँदै मागपत्र प्रमाणीकरण विभागबाटै गराउने तयारी। अमेरिकाले युक्रेनलाई लामो दूरीको मिसाइल प्रयोगको अनुमति दिए पनि जर्मनीले भने नदिने। किएभलाई सहयोग जारी राख्ने G20 सम्मेलनमा राष्ट्रपति बाइडेनको प्रतिबद्धता। र पोर्चुगलसँग बराबरी खेल्दै क्रोएसिया युएफा नेसन्स लिगको क्वार्टर फाइनलमा इन्जुरी समयमा गोल गर्दै स्कटल्यान्डले पोल्यान्डलाई हरायो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कालीगण्डकी करिडोर अन्तर्गत पिपलडाँडादेखि गैराकोटसम्मको सडक कालो पत्र भएसँगै पाल्पाको रामपुर नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन विभिन्न काम गरिरहेको छ। त्यसै अन्तर्गत नगरपालिकाले कालीगण्डकी करिडोर सडकसँगै धार्मिक रूपमा पवित्र मानिने कालीगण्डकी नदीलाई पर्यटनसँग जोड्न 42 किलोमिटर पदमार्गको ट्र्याक खोल्ने काम सकेको छ। बाँकी काम गर्ने गरी ठेक्का प्रक्रिया समेत अघि बढेको छ।
अघिल्लो आर्थिक वर्षदेखि रामपुर नगरपालिका 1 स्याउली बजारदेखि विभिन्न धार्मिक तथा पर्यटकीय स्थल हुँदै 10 नम्बर गेझाको सिद्धबाबा मन्दिरसम्म 42 किलोमिटर पैदल मार्ग ट्र्याक खुलेको छ। पैदल मार्गले कालीगण्डकी नदी किनारमा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्र समेटेको छ।
पैदल मार्गको अब ट्र्याक खनेर सकिएको छ। त्यसै गरी अहिले फुट फ्ल्याग स्टोन अब कालो ढुङ्गा हालेर चाहिँ अब पैदल मार्ग निर्माण ठाउँ ठाउँमा गरिएको छ।
सिद्धार्थ राजमार्गको रामदीदेखि देवघाटसम्म पैदल मार्ग निर्माण गर्ने अवधारणाका साथ नगरपालिकाले निर्माणको काम अघि बढाएको हो। त्यसका लागि छिमेकी पालिकासँग पनि छलफल र समन्वय भइरहेको छ। पैदल मार्ग अन्तर्गत आन्तरिक तथा बाह्य पर्यटक तथा तीर्थालुहरूलाई लक्षित गरी ठाउँ ठाउँमा शौचालय, ढुङ्गेधारा, स्नानगृह, पार्क र स्थानीय उत्पादनको बजारीकरणका लागि कोसेली घर निर्माण हुनेछ।
विभिन्न धार्मिक क्षेत्रहरूलाई समेटेर यीका प्रचार प्रसार लगायत बाहिरी पर्यटकीयहरूलाई भित्र्याउनको लागि हामीले यो पैदल मार्ग सुरु गरेका हौँ।
रामपुर नगरपालिकाले अघिल्लो आर्थिक वर्षमा पैदल मार्गको ट्र्याक खोल्न तथा केही संरचना निर्माण गर्न सङ्घीय समपूरक अनुदानबाट 60 लाख र नगरपालिकाको 60 लाख खर्च गरेको छ। चालु आर्थिक वर्षमा पनि सङ्घीय सम्पूरक अनुदान र नगरपालिका गरी थप काम गर्न 2 करोड 70 लाख विनियोजन भएको छ।
नगर गौरवको योजना अन्तर्गत रामपुर नगरपालिकाले गत वर्ष 1 करोड 20 लाखमा बजेट विनियोजन गरेर केही कामहरू भइसकेका छ भने हामीले अहिले त्यसको ट्र्याक खोल्ने कामहरू 10वटै वडाहरूमा ट्र्याक खोल्ने कामहरू सम्पन्न भइसकेको छ भने अहिले चाहिँ त्यसलाई ढुङ्गा छाप्ने कामहरू करिब करिब 800 मिटरमा ढुङ्गा छाप्ने कामहरू पनि सम्पन्न भइसकेको छ।
रामपुर नगरपालिकाको 10 वडा समेटेर झन्डै 1 अर्ब लागत अनुमान सहितको DPR तयार भएको छ। गुरुयोजना अनुसार नै नयाँ ट्र्याक खोल्ने, प्रतीक्षालय तथा सिँढी निर्माण र 500 मिटर बढी परीक्षणका रूपमा ढुङ्गा बिछ्याउने कार्य भइसकेको छ। पदमार्ग निर्माणको काम अघि बढेपछि स्थानीय बासिन्दा समेत खुसी भएका छन्।
पर्यटकहरू आउने भए अब उनीहरूलाई अब हामीले अब केही बनाउन सकियो भने अब बेच्न पाइयो होइन सर, बेच्न पाइयो, गर्न पाइयो, अब हामी त्यसबाट अब पैसा कमाउन पाइयो, खुसी भइयो होइन।
धार्मिक महत्त्व बोकेको कालीगण्डकीलाई पर्यटन प्रवर्धन गर्न पैदल मार्गसँगै साइक्लिङ रुट निर्माण गर्ने लक्ष्य नगरपालिकाको छ। कालीगण्डकी नदी किनारमा बनेको यो पैदल मार्गले यो क्षेत्रका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा चहल पहल बढ्नेछ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रामपुर नगरपालिका, कालीगण्डकी किनार, पाल्पा।
प्रधानमन्त्री भन्नुहुन्छ अहिले देशको अर्थतन्त्र सजिलो अवस्थामा छैन। अर्थमन्त्री भन्नुहुन्छ यही शैलीले कार्य गर्ने हो भने लक्ष्य अनुरूपको राजस्व संकलन गर्न कठिन छ। 3 वर्ष अघि मात्र सरकारले विलासी वस्तुको आयातमा प्रतिबन्ध लगायो, तर तिनै विलासी वस्तुको उपलब्धता बजारमा खासै कमी हुन सकेन। यसको मूल कारण थियो भन्सार छलेर सामानहरू भित्र्याइनु। नयाँ सरकार गठन भएदेखि नै अर्थमन्त्री विष्णु पौडेलले राजस्व उठाउन निर्देशन दिँदै आउनु भएकोमा अहिले लक्ष्य अनुसारको राजस्व उठ्न नसक्ने बताउन थाल्नु भएको छ। अर्कातर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि देशको अर्थतन्त्र अप्ठ्यारोमा रहेको बताउन थाल्नु भएको छ। अर्थतन्त्र सुधारका निर्णायक कदम चाल्नुपर्ने पदाधिकारीहरूले समस्या थाहा पाइसकेपछि समाधानका उपाय खोज्नुपर्ने हो। तर प्रधानमन्त्री र अर्थमन्त्री नै समस्या मात्र देखाइरहनु भएको छ। राजस्व उठ्न नसक्ने अर्थमन्त्रीको भनाई कोतर्फ लक्षित हो? कसले असहयोग गर्यो उहाँलाई? यसैगरी अर्थतन्त्र अप्ठ्यारोमा हो भने समाधानको उपाय के हो र त्यो उपाय अपनाउन कसले रोकेको छ प्रधानमन्त्रीलाई?
कान्तिपुर मिडिया ग्रुपले गत बिहिबार गरेको कान्तिपुर कन्क्लेभमा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देशको अर्थतन्त्र सजिलो अवस्थामा नरहेको बताउनुभयो। प्रधानमन्त्रीको भनाई आन्तरिक आम्दानीले चालु खर्च नै धान्न मुस्किल परेको तर्फ इङ्गित थियो। उद्योगको बिजुली काट्ने र लगानीकर्ताको मनोबल गिराउने जस्ता कामले अर्थतन्त्र चलायमान बनाउन असहयोग पुगेको तर्क प्रधानमन्त्री ओलीको थियो।
अनि 24% पोहोरको राजस्व घट्यो परारको भन्दा, बढ्नुपर्ने ठाउँमा घट्यो राजस्व, 24%ले घट्यो। It's not a joke. अर्थतन्त्र ओह्रालो लाग्ने त्यहाँबाट हो। अनि यसै गरेर दुई चारपल्ट 24%का दरले जाँदाखेरि अघिल्लो अघिल्लो वर्षको भन्दा पनि धेरै पछाडि जाँदैन र गइसकेन र। हामीले अहिलेको अवस्था अर्थतन्त्रको हिसाबले सजिलो अवस्थामा छैनौँ। म कुनै ढाकछोप गरेर केही भन्दिनँ, अप्ठ्यारो स्थितिमा छौँ, तर यसलाई हामीले कडा अनुशासन र कठोर मेहनतबाट यसलाई अगाडि बढाउनु।
त्यसो त प्रधानमन्त्रीले बजेट ल्याउँदा आफ्नो सरकार नरहेको र बजेट महत्वाकांक्षी भएकाले समस्या आएको पनि बताउनु भएको छ। अर्कोतर्फ अर्थमन्त्री विष्णु पौडेलले पनि कर दिवसका अवसरमा शनिबार अहिलेकै शैलीको कार्य सम्पादनले लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न नसकिने बताउनुभयो। राजस्व सङ्कलनमा कर्मचारीले आवश्यक ध्यान दिन नसकेको उहाँको भनाइ थियो।
अधिकांश परिसूचकमा गत वर्षको यसै अवधिको जति पनि प्रगति भएको पाउन सकेको छैन। जस्तै मूल्य अभिवृद्धि कर नन फाइलरतर्फ गत वर्ष असोजमा 36% रहेकोमा 2081 असोजमा बढेर 38% पुगेको छ। कर परीक्षणको सङ्ख्या र निर्धारित कर रकम पनि न्यून रहेको छ। बजारमा बिलिङको अवस्था सन्तोषजनक नभएको र बजार अनुगमनको सङ्ख्या गत वर्षको यसै अवधिको भन्दा पनि न्यून रहेको तथ्यहरूले देखाइरहेका छन्।
यसअघि पनि अर्थमन्त्री पौडेलले राजस्व बढाउन कर्मचारीलाई पटक पटक निर्देशन दिँदै आउनुभएको थियो। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 19 अर्ब राजस्व उठाउने लक्ष्य लिएको छ। त्यसमध्ये कार्तिकसम्म 4 खर्ब 6 अर्ब उठाउने लक्ष्य लिएको सरकारले 3 खर्ब 23 अर्ब मात्रै उठाएको छ, जुन लक्ष्यको 80% मात्रै हो। आन्तरिक बजारमा माग बढ्न नसक्दा घटेको आयातका कारण पनि लक्ष्य अनुरूप राजस्व उठ्न नसकेको हो। कार्तिकसम्म भन्सारबाट 1 खर्ब 89 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा 1 खर्ब 41 अर्ब मात्रै उठेको छ। त्यस्तै आयकर तथा मूल्य अभिवृद्धि र अन्तशुल्क जस्ता आन्तरिक राजस्व पनि 1 खर्ब 80 अर्ब उठाउने भनेकोमा 1 खर्ब 49 अर्ब मात्रै उठेको छ। अर्थतन्त्र चलायमान गराउन नसके लक्ष्य अनुसार राजस्व उठाउन नसकिने निष्कर्षमा स्वयं अर्थ मन्त्रालय पुगेको छ।
हामी सुधारको बाटोमा छौँ, तर के चित्त बुझाउन सक्ने अवस्थामा छौँ भन्दा छैनौँ। त्यसमा थप मेहनत गर्नुपर्नेछ। हामीले जुन 30-31% राजस्व वृद्धि गर्ने जुन लक्ष्य राखेका छौँ त्यसमा पुग्नको लागि यो मेहनतले पुग्दैन, थप अतिरिक्त मेहनत गर्नुपर्ने अवस्था देखिन्छ।
अर्थतन्त्र चलायमान गराई राजस्व उठाउन सरकारले आफ्नो सँगै निजी क्षेत्रको पनि लगानी तथा खर्च बढाउन सक्नुपर्थ्यो, तर 4 महिनामा 10% पनि विकास खर्च हुन सकेको छैन। लगानी बढाउन निजी क्षेत्रको मनोबल उठ्न नसक्दा ब्याज दर घट्दा पनि बैंकमा 7 खर्ब रकम थुप्रिएको छ। अघिल्लो सरकारले ल्याएको बजेटले लिएको लक्ष्यलाई दोष दिएर बसेको सरकारले आफ्नो तर्फबाट सुधारका लागि ठोस काम गर्न सकेको छैन।
अनि तपाईँले राजस्व चाहिँ जति राखेको छु त्यति उठाउँछु भनेर त्यो कर्मचारीको पुच्छर निमोठेर त्यति राजस्व कुनै हालतमा प्राप्त हुँदैन। त्यो संरचना अर्थतन्त्रभित्रका संरचनागत आधारहरूमै परिवर्तन गर्नु पर्यो, लगानीको प्याटर्न नै परिवर्तन गर्नु पर्यो र भएको स्रोत कसरी प्रयोग गर्न सकिन्छ, एउटा वित्तीय क्षेत्रको रहेको स्रोत पनि र सरकारको उसमा पनि रहेको भए अब निर्माण व्यवसायीलाई भुक्तानी समयमा गरिदिनु पर्यो।
विदेशी मुद्रा सञ्चित घटेपछि 3 वर्ष अघि सरकारले विलासी वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो, तर बजारमा सवारी साधन बाहेक अन्य कुनै पनि वस्तुको उपलब्धतामा कमी आएन। त्यसको प्रष्ट कारण थियो अवैध रूपमा भन्सारबाट सामान भित्रनु, जसलाई अहिलेको सरकारले पनि नियन्त्रण गर्न सकेको छैन, जसका कारण पनि राजस्व सङ्कलन प्रभावित भएको छ। लक्ष्य अनुसार राजस्व सङ्कलन र विकास खर्च समेत गर्न नसक्ने, अघिल्लो सरकारमा आफ्नो दलको समेत संलग्नता हुँदाहुँदै पनि एकातिर बजेटलाई दोष दिने, अर्कातिर बजेटको समयानुकूल परिमार्जन नगर्ने प्रवृत्तिले सार्वजनिक मञ्चमा देशको अर्थतन्त्र ठिक छैन र लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सक्दैन भन्ने भाषणले मात्र समाधान निस्कनेवाला छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोचुका साथ सुदिल पोखरेल, काठमाडौँ।
मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार भएको उम्मेदवारी दर्ताको विरोधमा दुईवटा मात्र उजुरी परेका छन्। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 मा दुईवटा उजुरी परेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले उम्मेद्वार विरुद्ध कुनै उजुरी भए सोमबार 10 बजेदेखि 3 बजेसम्म दिन समय तोकेको थियो। आयोगले निर्धारण गरेको समयभित्र रुकुम पश्चिमको सानीभेरी 5 मा मात्र उजुरी परेको हो। त्यहाँ नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका उम्मेद्वार विरुद्ध उजुरी परेका छन्। सानीभेरी गाउँपालिका वडा नम्बर 5 मा कंग्रेसका मोतीराज खत्री र माओवादी केन्द्रका जसी राम बस्नेतले उम्मेदवारी दर्ता गराउनु भएको छ। कंग्रेस उम्मेद्वार खत्रीमाथि शिक्षक भएको भन्दै उजुरी परेको हो भने माओवादी उम्मेद्वार व्यवसायी भएको उजुरीमा उल्लेख छ। 33 जिल्लाका 44 पदमा हुने उपनिर्वाचनका लागि 410 जनाको उम्मेदवारी दर्ता भएको छ। आज साँझ 5 बजेसम्म उजुरीमाथि जाँचबुझ तथा निर्णय गरी 6 बजे उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यतालिका आयोगको छ। त्यस्तै मंसिर 5 मा उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र अपराह्न 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका आयोगको छ। आयोगले स्थानीय तह उपनिर्वाचनका लागि सुरक्षा व्यवस्था प्रभावकारी बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। आयोगले उपनिर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्था गर्न र मतदानपछि मतपेटिका मतगणना स्थलसम्म सुरक्षित ढुवानीको व्यवस्था गर्न समेत आग्रह गरेको छ। आयोगले उपनिर्वाचन हुने स्थानमा भौतिक संरचनाको उचित प्रबन्ध मिलाउन समेत स्थानीय तहलाई निर्देशन दिएको छ। आयोगले विज्ञप्ति जारी गर्दै मतदान स्थलमा खानेपानी, विद्युत, संचार लगायतका आवश्यक प्रबन्ध गर्न पनि भनेको छ। 2084 सालमा हुने आम निर्वाचनमा एकल प्रतिस्पर्धा गर्ने घोषणा गरेका दलहरू मंसिर 16 मा हुने उपनिर्वाचनमै गठबन्धन गरेर होमिएका छन्।
अबका सबै निर्वाचनमा एकल प्रतिस्पर्धा गर्ने घोषणा गरेका नेपाली कांग्रेस, नेकपा एमाले मात्र होइन, नेकपा माओवादी केन्द्रले पनि मङ्सिर 16 गते हुने उपनिर्वाचनमा केही ठाउँमा गठबन्धन गरेरै प्रतिस्पर्धामा उत्रिएका छन्। सत्तारूढ कांग्रेसले 44 पदमध्ये 43 पदमा मात्र उम्मेदवारी दिएर एउटा पद एमालेलाई छाडेको छ। त्यसैगरी एमाले 44 मध्ये 40 पदमा मात्र उम्मेदवारी दिएको छ। जिल्ला समन्वय समितिमध्ये ओखलडुङ्गामा कांग्रेसका टेकराज भट्टराईको मात्र उम्मेदवारी परेको छ, त्यहाँ एमाले साथ दिएको छ। त्यसैगरी जिसस कैलालीमा पनि एमाले कांग्रेसका उम्मेदवार टीका चौधरीलाई समर्थन गरेको छ। कैलालीमा नागरिक उन्मुक्ति पार्टीकै रुकमती डगौरा थारूको पनि उम्मेदवारी परेको छ। स्थानीय तहतर्फ रुकुम पूर्वको पुथा उत्तर गङ्गाको उपाध्यक्षमा कांग्रेसको रुख चुनाव चिन्हबाट एमालेकी केशकुमारी तुलाचनको उम्मेदवारी दर्ता भएको छ। सत्तारूढ प्रमुख दुई दलले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने भने पनि आखिर चुनावमा किन तालमेल गरे त?
सम्बन्धित स्थानीय तहको वस्तुगत अवस्थाका कारणले त्यहाँको साथीहरूले, स्थानीय कमिटीहरूले गर्नुभएको छ। यो पार्टीको तालमेल गर्ने नीति होइन। हामी अहिले कुनै तालमेल गर्ने, गठबन्धन गर्ने छैनौँ र गरेनौँ। यहाँहरूले ख्याल गर्नुपर्छ, 42वटा स्थानीय तहमा अहिले चुनाव भइरहँदा दुईवटा वडा बाहेक सबै ठाउँमा त खुल्ला प्रतिस्पर्धा छैन। दुईवटा वडामा स्थानीय तहमा साथीहरूले फरक खालको समझदारी गरेर गर्नुभयो।
काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबीच चुनावी सहकार्य गर्ने सहमति भए पनि दुवै दलले आफ्नै उम्मेद्वार उठाएका छन्। अन्य केही पालिकामा भने माओवादीले एकीकृत समाजवादी सहितका केही विपक्षी दलहरूसँग गठबन्धन गरेको छ। माओवादीले 44 पदमध्ये 43 ठाउँमा मात्र उम्मेद्वार उठाएको छ। काठमाडौँ 16मा माओवादीले उम्मेद्वार उठाएको छैन।
नीतिगत हिसाबले र वैचारिक सैद्धान्तिक हिसाबले हामी कसैसँग पनि कुनै पनि बेला एकता गर्दैनौँ भन्न मिल्दैन। आवश्यकता अनुसार मुद्दा एजेन्डा मिल्यो भने, लक्ष्य र उद्देश्यहरू मिल्यो भने, तत्कालीन कार्यनीति रणनीति मिल्यो भने हामी कसैसँग पनि कुनै पनि विषयमा चाहिँ सहकार्य गर्न सक्छौँ।
त्यसैगरी नेकपा एकीकृत समाजवादीले 21 ठाउँमा उम्मेद्वार उठाएको छ। पहिलो पटक स्थानीय तहको उपनिर्वाचनमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीले सबै स्थानमा उम्मेद्वार पाउन सकेन। उसले अरू दलसँग गठबन्धन नगरे पनि 26 पदका लागि मात्र उम्मेदवारी दिएको छ। राप्रपा नेपालले हेटौँडा उपमहानगरपालिका 12 को अध्यक्षमा राप्रपाका उम्मेद्वारलाई समर्थन गरेको छ। राप्रपाले 36 पदमा उम्मेदवारी दिएको छ। जसपाले 14 र जसपा नेपालले 12 पदमा उम्मेदवारी दिएका छन्। स्थानीय तहको चुनावमा भाग लिन निर्वाचन आयोगमा 25 दल दर्ता भएका थिए। अहिले उम्मेदवारी दर्ताको क्रम सकिए पनि दलहरूबीच अझै तालमेलको प्रयास जारी राखेका छन्। मङ्सिर 16 गतेको उपनिर्वाचनबाट जिल्ला समन्वय समितिका 2 जना प्रमुख, स्थानीय पालिका प्रमुख र उपप्रमुख गरी 8 तथा 34 वडाध्यक्ष गरी 44 जना प्रतिनिधि चयन हुनेछन्। अब एक्लै एक्लै चुनावमा होमिने भनेका दलहरूले यो उपनिर्वाचनमै गठबन्धन गर्नुले आगामी संसदीय निर्वाचनमा पनि एक अर्का विरुद्ध मोर्चाबन्दीमा जाने संकेत गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण पौडेलको रिपोर्ट।
सशस्त्र प्रहरी बल र भारतीय सीमा सुरक्षा बल एसएसबी बीचको समन्वय बैठकले तेस्रो देशका नागरिकको अवैध आवतजावत रोक्न संयुक्त टोली बनाउन सरकारलाई प्रस्ताव गर्ने निर्णय गरेको छ। भारततर्फबाट बैठकमा सहभागी हुन आउनुभएका एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद सहितको टोली र सशस्त्र प्रहरी बलका महानिर्देशक राजु अर्याल सहितको टोलीले सीमा सुरक्षाका बारेमा छलफल गरेको थियो। नेपालले तेस्रो देशका नागरिकको सहज आवत जावत नियन्त्रण गर्न भारतीय सुरक्षा बलले सहयोग गर्नुपर्ने प्रस्ताव गरेको थियो। भारततर्फबाट आउने तेस्रो देशका नागरिकको सहज आवत जावतले नेपालको सुरक्षामा चुनौती थपिएकाले कडाई गरिदिन नेपालको आग्रह छ। त्यसका लागि सशस्त्र प्रहरी बल नेपाल र एसएसबी बीच संयुक्त टास्क फोर्स बनाउनु पर्ने र त्यसका लागि दुवै देशको सरकारमा पहल गर्ने सहमति भएको हो। दुवै देशले नागरिक सहायता कक्षलाई पर्यटक सहायता राख्ने सहमति भएको छ। भारतको सीमा प्रयोग गरेर नेपाल प्रवेश गर्ने पर्यटक कहाँ जाने त्यसको जानकारी सिमानामै गराउने र त्यसलाई सशस्त्र प्रहरीले सहजीकरण गरिदिने बताइएको छ। नेपालबाट भारततर्फ जाने पर्यटकहरूको पनि एसएसबीले समन्वय गर्ने सहमति भएको हो। त्यस्तै एसएसबी र सशस्त्र प्रहरी बलले प्रति आतंकवाद र प्राकृतिक विपत्ति सम्बन्धी संयुक्त अभ्यास गर्ने भएको छ। भारतले प्रति आतंकवाद सम्बन्धी र नेपालले आगलागी तथा जलको विपद सम्बन्धी तालिमसँगै संयुक्त अभ्यास सुरु गर्ने सहमति भएको हो। खुला सिमानाबाट गाजा र चरेस भारततर्फ बढी गएकोमा भारतीय सीमा सुरक्षा बलका प्रमुखले चासो राखेका थिए। त्यसमा विगतको तुलनामा नियन्त्रण भएको जनाइएको छ। त्यस्तै भारततर्फबाट औषधिजन्य लागु औषध नियन्त्रण गर्न नेपालले आग्रह गरेको छ। हरेक वर्ष आलो पालो हुँदै आएको बैठक 6 महिनामा गर्ने निर्णय भएको छ। एसएसबीले नेपाल र भुटानसँगको सीमा सुरक्षा गर्दै आएको छ भने नेपालमा सशस्त्र प्रहरी बलले जिम्मेवारी लिएको छ। दुई देशको सीमा सुरक्षा प्रमुखबीच भएको यो 8औं बैठक हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 महिना अघि घोषणा गर्नुभयो, एसईईमा 70% भन्दा धेरै विद्यार्थी उत्तीर्ण हुने गरी सिकाइ प्रणाली सुधार गरिनेछ। विद्यालय शिक्षामा राज्यको अरबौं लगानी भए पनि सामुदायिक विद्यालयको खस्किएको नतिजा सुधार्ने बाचा प्रधानमन्त्रीले गरे पनि सरकारी निकायले भने त्यसका लागि कुनै पहल गरेको छैन। शिक्षा मन्त्रालय मातहतको एसईई का विद्यार्थी लक्षित अनलाइन कक्षा पनि झाराटराईमै सीमित छ। बरु यही बेला प्रधानमन्त्री ओलीका सूचना प्रविधि विज्ञ नै संलग्न रहेको एक निजी कम्पनीले अनलाइन पठन पाठन सुरु गरिसकेको छ। सिकाई सुधार्ने प्रधानमन्त्री ओलीकै प्रतिबद्धता शिक्षा मन्त्रालयबाट कार्यान्वयन नहुनु तर उहाँकै सहयोगी टिमले त्यही काम सुरु गरिसक्नुले प्रश्न भने उठेको छ।
एसईई को नतिजा अत्यन्त कम भयो, 48% नतिजा, उत्तीर्णको नतिजा 48%। यो कुरा हामीलाई सह्य हुन सक्दैन र यसमा उल्लेख्य सुधार आगामी एसईई परीक्षामै गरिनुपर्दछ भनेर मैले भने। पास हुन अप्ठ्यारो परेको छ, ती विषयहरूमा अनलाइन शिक्षा दिएर पासको प्रतिशतलाई उल्लेख्य ढङ्गले अगाडि बढाउने हामीले नीति लिएका छौँ र त्यसलाई हामीले व्यवहारमा सुरु पनि गरिसकेका छौँ।
प्रधानमन्त्री ओलीले गएको असोज 2 गते शिक्षा दिवसका दिन एसईमा 70% विद्यार्थी पास हुने गरी अनलाइन माध्यमबाट शिक्षण सिकाइको काम गर्न निर्देशन दिनुभएको थियो। 2 महिना अघिको प्रधानमन्त्रीको निर्देशन कार्यान्वयनमा शिक्षा मन्त्रालय र मातहतका कार्यालयले अनलाइन कक्षाका लागि कुनै पहल थालेका छैनन्। बरु श्रव्य दृश्य शाखाकै प्रमुख र एकजना अधिकृतलाई प्रधानमन्त्री कार्यालयमा तानिएको छ।
त्योसित नलेजेबल कर्मचारी चाहिँ हामीलाई जरुरी भयो भन्ने हिसाबले प्रधानमन्त्री कार्यालयबाट, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट चाहिँ कर्मचारीहरू खटाइदिनको लागि चाहिँ समन्वय मन्त्रालयमा समन्वय भएको बुझिन्छ र मन्त्रालयले चाहिँ उहाँलाई कामकाज गर्नको लागि त्यहाँ खटाएको छ। त्यही हिसाबले उहाँ चाहिँ यहाँबाट रवाना हुनुभयो।
श्रव्य दृश्य शाखाका जानकारलाई नै मन्त्री परिषद कार्यालयमा तान्नुको खास कारण भने प्रधानमन्त्री ओलीले शिक्षा मन्त्रालयलाई विश्वास नगरी आफ्नै सूचना प्रविधि विज्ञको स्वार्थ पूरा गर्न सहयोगी बनेको देखिन्छ। शिक्षा मन्त्रालयको निकायलाई बलियो बनाउनुको साथै त्यहाँको जनशक्ति नै तानिनु र प्रधानमन्त्रीका सूचना प्रविधि विज्ञ असगल अली संलग्न रहेको Unnati foundation mobile application ambition गुरुले एसईका विद्यार्थी लक्षित गरी अनलाइन कक्षा सुरु गर्नु संयोग मात्र होइनन्। प्रधानमन्त्रीको घोषणा अनुरूप उक्त कम्पनीले धेरै विद्यार्थी फेल हुने अनिवार्य अङ्ग्रेजी, विज्ञान, गणित लगायतका विषयको अनलाइन कक्षासहित शैक्षिक कार्यक्रम उत्पादन गरिरहेको छ। उक्त अनलाइन कक्षामा सामुदायिक विद्यालयमा अध्ययनरत 60,000 विद्यार्थी जोडिसकेको दावी संस्थाको छ।
प्रधानमन्त्री कार्यालयबाट विद्यार्थी भाइ बहिनीहरूको अहिले जो पनि कक्षा 10मा पढिराख्नु भएको विद्यार्थी भाइ बहिनीहरू छ उहाँहरूको डिटेल्स, यानि कि उहाँहरूको नाम र नम्बरको डिटेल्स आउँछ। अब डिटेल्स आइसकेपछि हामीले लिस्टिङ गराएर जस्तै विद्यार्थी भाइ बहिनीहरूले क्लास लिइराख्नु भएको छ कि छैन, भिडियोजहरू हेर्नु भएको छ कि छैन, नोट हेर्नु भएको छ कि छैन। अनि अर्को कुरा चाहिँ एपमा नै हाम्रो गुरुहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीले चाहिँ मेसेज पनि गर्न सक्नुहुन्छ, आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ।
विषयगत शिक्षकको अभावमा धेरै विद्यार्थी फेल भएपछि प्रधानमन्त्रीको अग्रसरतामा निजी कम्पनीले शिक्षा मन्त्रालयबाट स्वीकृत बिना नै शैक्षिक कार्यक्रम उत्पादन र अनलाइन कक्षा सञ्चालन गरिएको हो। तर आगामी चैतमा हुने एसईका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको श्रव्य दृश्य शाखाले भने अनलाइन सिकाइको कुनै काम थालेको छैन। त्यहाँ अत्याधुनिक स्टुडियोमा विद्यालय तहका विद्यार्थीको सिकाइ सुधारका लागि शैक्षिक कार्यक्रम उत्पादन गर्ने सबै पूर्वाधार छ। 52% विद्यार्थी फेल हुँदा राज्यलाई चिन्ता भएको भए विषयगत दक्ष शिक्षक समयमै नियुक्तिदेखि अनलाइन सिकाइमा शिक्षा मन्त्रालयले तीव्र रूपमा काम गर्नु पर्थ्यो। तर त्यही काम गर्ने जनशक्ति शिक्षा मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा लगिनु र प्रधानमन्त्री ओलीकै IT विज्ञको संलग्नतामा अनलाइन कक्षा सुरु हुनुले सरकारी निकायलाई उपेक्षा गरी निजीलाई बजार विस्तार गर्न सहयोग पुर्याउने रणनीतिले काम गरेको आशंकालाई बल पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, एसईईमा 70% विद्यार्थी पास गराउने प्रधानमन्त्रीको घोषणामा सरकारले कामै नगर्नु तर प्रधानमन्त्रीकै सल्लाहकारको निजी कम्पनीले काम थाल्नुलाई के भन्ने? ए मन्त्रालयको क्षमतै नभएर, बी निजीलाई प्रोत्साहन र सी मिलेमत्तोको खेल। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
नेपाली कंग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणका सम्बन्धमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले गरेको टिप्पणीलाई गलत र हास्यास्पद भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले भारतसँग चाइना कार्ड खेल्न खोजेको भन्ने दाहालको टिप्पणीबारे नेपाली कंग्रेसले कुनै प्रतिक्रिया नजनाएको प्रति कोइरालाले आश्चर्य समेत प्रकट गर्नुभएको हो। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुरा गर्दै कोइरालाले दाहालले गलत कुरा गरेर भ्रमण फैलाउन खोजेको टिप्पणी गर्नुभयो।
देशको पूर्व प्रधानमन्त्रीले प्रधानमन्त्री हो, उहाँ अध्यक्ष मात्रै होइन नि एउटा पार्टीको। देशको पूर्व प्रधानमन्त्रीले, हाम्रो देशको प्रधानमन्त्री चाइना जाँदै हुनुहुन्छ, त्यो बेला यस्ता कुराहरू गरेर भ्रम फैलाउने काम चाहिँ गर्नु हुँदैन, गलत कुराहरू गर्नु हुँदैन। देशको पूर्व प्रधानमन्त्री हो उहाँ, यो गलत कुरा हो, हास्यास्पद कुरा हो।
नेपाली कङ्ग्रेसले अफिसियल्ली चाहिँ बोलेन।
बोलेको छैन, बोल्नुपर्ने हो। कसलाई भन्ने? हामीले त भन्ने मिडियाको थ्रुबाट भन्नुपर्ने अवस्था आउँछ।
कोइरालाले प्रधानमन्त्रीको आसन्न भ्रमणका क्रममा चीनसँग उसको बीआरआई परियोजनाबारे स्पष्ट संवाद गर्न परराष्ट्र मन्त्री आर्जु देउवालाई सुझाव पनि दिनुभयो। पार्टीको आगामी नेतृत्वका लागि सभापति देउवाले महामन्त्री गगन थापालाई नै तयार गरे पनि आफूलाई फरक नपर्ने भन्दै पार्टी जोगाउन भने आफूले मात्रै सक्ने दावी गर्नुभयो।
सभापति देउवाले केही पात्रहरूमाथि परीक्षण गरिराख्नु भएको छ। शेखर कोइरालाले सबैभन्दा विश्वासिलो मानेको पात्र गगन थापा जो महामन्त्री हुनुहुन्छ, उहाँ देउवाको क्याम्पमा पसिसक्नुभयो भनेर बुझेका छन्। Is that true?
अब म यो भन्न सक्दिनँ यो सही हो गलत हो के हो, तर म एउटा कुरा के भनिदिउँ भने को कहाँ जान्छ अहिले भन्न सक्ने अवस्था छैन। शेर्बाजीले गगनजीलाई नै गर्नुभयो भने पनि मलाई चिन्ता छैन। पार्टी बचाउनको लागि कसले सक्छ भोलि भन्ने कार्यकर्ताहरूले हेर्दैछन्। तपाईँले जे सुन्नुभयो त्यसको ठिक उल्टो मैले सुन्दैछु।
सरकार गठनको 3 महिना नपुग्दै सरकारको कार्यशैलीप्रति लगातार असन्तुष्टि प्रकट गरिरहनु भएको कारणबारे सोधिएको प्रश्नमा संविधान संशोधनको मुद्दा, सुशासन, अर्थतन्त्रमा रहेका समस्या लगायतका विषयमा सरकारले काम नै गर्न नसकेको भन्दै आलोचना गर्नुभयो। कार्यक्रम फायरसाइडमा कोइरालालाई महामन्त्री गगन थापासँगको सम्बन्धदेखि कंग्रेसको अर्को वर्ष हुनुपर्ने महाधिवेशनको तयारीसम्मका विषयमा प्रश्न गरिएको छ। हिजो राति 9 बजे प्रसारित कार्यक्रम फायरसाइड आज मध्याह्न 12:30 बजे पुनः प्रसारण हुनेछ र साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा समेत हेर्न सकिन्छ। धनकुटा ताजा तरकारी उत्पादन र बिक्रीका लागि पूर्वमै अग्रणी छ। त्यहाँ हरेक वर्ष तरकारी उत्पादनमा वृद्धि हुँदै आएको छ। सरकारी तथ्याङ्कलाई आधार मान्दा गएको आर्थिक वर्षमा मात्रै धनकुटामा 4 अर्ब 11 करोड रुपैयाँको तरकारी उत्पादन भएर बिक्री भएको छ।
धनकुटामा मङ्सिर, पुस र माघ बाहेक वर्षका 9 महिना तरकारी उत्पादन गरी बिक्री गर्ने मुख्य सिजन चल्छ। गएको आर्थिक वर्ष 2080-81 मा यहाँका किसानले तरकारी बिक्रीबाट मनग्गे आम्दानी गर्न सफल भएका छन्।
राम्रै छ अहिले, जे होस् भाउहरू राम्रै आएको छ हैन। भाउले गर्दा अहिले खेतीपातीमा धेरै साथ दिइरहेछन्। अब गाजरहरू यसो लगाउँदाखेरि गाजरको नि राम्रै भाउ छ अहिले, कोपीको नि यसचोटि राम्रै भयो।
बन्दा खेती हो यो, अनि केही अलिकति उब्रेको ठाउँमा मुलाहरू लाउने हो होइन। त्यो भएर अब मै अब 24 रोपनीमा लगभग भाउ हुँदाखेरि मैले पनि त्यही 4-5 लाख 5-6 लाखसम्म हुन्छ।
गत वर्ष यहाँ आलु, फुलकोपी, बन्दा, गोलभेडा, मटरकोसा, साग, भेडे खुर्सानी लगायत विभिन्न जातको 1,37,450 मेट्रिक टन तरकारी उत्पादन भएको थियो। यसमध्ये 82,470 मेट्रिक टन स्थानीय बजारमा खपत हुँदा 54,980 मेट्रिक टन जिल्ला बाहिर बिक्री भएको छ। तरकारी बिक्रीबाट यहाँका किसानले 1 अर्ब 64 करोड 40 लाख 23 हजार रुपैयाँ आर्जन गरेका छन्।
जस्तै कुनै बेलामा यो सब्जीको भाउ सस्तो भइदिन्छ, त्यो बेलामा 1 करोडको पनि कारोबार कट्नु गाह्रो हुन्छ व्यवसायले। अब अहिले चाहिँ लगभग लगभग यो वर्ष अब 2 करोड 3 करोड मोटामोटी व्यापारमा कारोबारमा अलिक ठुलो व्यापारीहरूको 3-4 करोड कट्यो होला।
योभन्दा अघि 80-81मा चाहिँ हामीले सबै 75% अनुदानमा चाहिँ हामीले अनुदान वितरण गर्ने कार्यक्रम हुन्थ्यो। त्यसमा तरकारी खेती विशेष गरेर अनि फलफुललाई चाहिँ हामीले फोकस गरेका थियौँ।
धनकुटामा उत्पादित तरकारी सुनसरी, झापा र मोरङ सहित पूर्वी तराईका जिल्लामा जाने गरेको छ। झापाको पानीटङ्की नाकाबाट उल्लेख्य परिमाणमा यहाँको ताजा तरकारी भारत समेत निकासी भइरहेको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। किसानका उत्पादनको उचित मूल्य र सहज भुक्तानीका लागि के गर्नु पर्ला?
मूल्याङ्कन चाहिँ सरकारले नै तोकिदिएदेखि एकदमै राम्रो हुन्थ्यो।
किसानहरू र सरकार बीचको जुन समन्वय छ त्यसलाई चाहिँ अलिकति नजिक गरिदिनुपर्छ।
किसानले म गरेर ल्याएको चाहिँ व्यापारीमा इमान्दारिता भयो भने सहज भुक्तान हुन्छ।
विशेष त चाहिँ भुक्तानीको ऐन ल्याएर सरकारले नै त्यो बजारीकरण गरिदिन पायो भने अत्यन्तै चाहिँ कृषकहरूलाई राहत मिल्छ।
सब्जीहरू त्यसमा चाहिँ हामीले ट्रान्सपोर्टेसन सेक्टरमा उहाँहरूलाई एउटा सब्सिडी दिनुभयो भने
हामीले उत्पादन गरेको भनौँ अब फलफुलदेखि लिएर हरेक कुराहरू, अब गाई दुध के अरे दुधहरू सबै कुरा बिक्री गर्न हामीले बजार उयो मूल्य अलिक राम्रो पाए हुन्थ्यो, बजारीकरण भइदिए हुन्थ्यो।
सस्तो भाडा दर मिलाएर चाहिँ नि सहर बजारसम्म ल्याएर उत्पादनकर्तालाई उचित मूल्य दिन लाउनुपर्छ।
स्थानीय सरकार पनि बढी चाहिँ उत्तरदायी हुनुपर्छ भने अब प्रदेश र केन्द्रीय सरकारले पनि त्यसपट्टि चाहिँ बढी उत्तरदायी भएर उसको के अरे किसानका चाहिँ उपजहरूको चाहिँ समयमा भुक्तानी दियो भने उनीहरूले पनि आफ्नो लगानी गर्न पाउँछ र बढी आम्दानी हुन सफल हुन्छ।
वास्तविक किसान पहिचान गरेर सरकारले, तिनै तहका सरकारले यसको चाहिँ उचित व्यवस्थापन गरेर बजारीकरणको व्यवस्था गर्नुहुन्छ।
उत्पादित वस्तुको मागलाई बढाइदिनु पर्ने र बजारीकरण गर्नुपर्ने हुन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई अमेरिकी सरकारले सहयोग जारी राख्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। युक्रेनलाई रुसको भित्री भागसम्म मार हान्न लामो दूरीको मिसाइल प्रयोगको अनुमति दिने खबर बाहिरिएपछि ब्राजिलको रियो डी जेनेरियोमा जारी G20 सम्मेलनमा बाइडेनले सहयोगको प्रतिबद्धता दोहोर्याउनु भएको हो। G20 सम्मेलनको सत्रमा बोल्दै बाइडेनले विश्वभरको सुरक्षा सुधारको प्रगतिलाई ध्वस्त पार्ने द्वन्द्व र सङ्कटको अन्त्य गर्न मिलेर काम गर्नुपर्ने बताउनुभयो। अमेरिकाले युक्रेनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतालाई दृढतापूर्वक समर्थन गर्ने र G20 मुलुकका सम्पूर्ण नेताले पनि समर्थन गर्ने विश्वास रहेको उहाँको भनाइ छ। सम्मेलनमा बोल्दै बाइडेनले इजरायल गाजा युद्ध विरामका लागि हमासमाथि दबाव सृजना गर्न विश्वका आर्थिक सम्पन्न राष्ट्रहरूलाई आग्रह समेत गर्नुभएको एपीले जनाएको छ। राष्ट्रसंघका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले युक्रेनलाई आगामी दिन अमेरिकाले थप सहयोग गर्ने बताउनु भएको छ। यसैबीच जर्मनीले युक्रेनलाई लामो दूरीको मिसाइल प्रयोगको अनुमति नदिने आफ्नो अडानमा कायम रहनु भएको बताइएको छ। जर्मनी चान्सलर ओलाफ स्कोल्जले आफूहरूले नीति परिवर्तन नगर्ने स्पष्ट पार्नु भएको हो। अमेरिकापछि युक्रेनलाई सबैभन्दा बढी हात हतियार सहयोग गर्ने देशमा जर्मनी छ। जर्मनीले आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईबाट निर्देशित 4000 ड्रोन युक्रेनलाई दिने बताइएको छ। G20 सम्मेलन हिजोबाट ब्राजिलमा सुरु भएको हो, जहाँ युरोपियन युनियन सहित 20 आर्थिक सम्पन्नता भएको देशका राष्ट्राध्यक्षहरू भेला भएका छन्। सम्मेलन मुख्यतया वैश्विक अर्थव्यवस्था, जलवायु परिवर्तन, गरिबी निवारण र भोकमरी विरुद्ध लड्ने विषयमा केन्द्रित छ। विश्वका गरिब मुलुकलाई उकास्न बाइडेनले वर्ल्ड ब्याङ्कको अन्तर्राष्ट्रिय विकास संगठनलाई 4 अर्ब अमेरिकी डलर दिने घोषणा गर्नुभएको छ। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार। ताजिकिस्तानमा सम्पन्न थ्री नेसन्स कप फुटबल खेलेर नेपाली राष्ट्रिय टोली स्वदेश फर्किएको छ। 7 खेलको जितविहीन यात्रामा पूर्ण विराम लगाएको नेपाली टोली हिजो साँझ स्वदेश फर्किएको हो। नेपाल घरेलु टोली ताजिकिस्तानसँग फराकिलो अन्तरले पराजित भएको थियो। दुसानवेको सेन्ट्रल रिपब्लिकन रंगशालामा भएको खेलमा नेपाल घरेलु टोलीसँग 4-0 गोलले पराजित भएको थियो। गत शनिबार अफगानिस्तानसँगको खेलमा भने नेपालले क्लिन सिट राख्दै 2 गोल गरेको थियो। नेपालका लागि जेलस्पी जङ कार्की र डिफेन्डर रोहित चन्दले गोल गरेका थिए। रोहितले नेपालका लागि करियरकै पहिलो गोल गरेका थिए। उनले डेब्यू गरेको 15 वर्षपछि नेपालका लागि गोल गरेका हुन्। बलिया टोली विरुद्धको खेलले टिमलाई राम्रो एक्सपोजर मिलेको कप्तान किरण चेम्जोङले बताएका छन्।
एभ्री कम्पिटिसन र एभ्री फ्रेन्डली म्याच चाहे एभ्री अफिसियली म्याचहरूमा पाँच छजना न्यू प्लेयरहरू आइराखेको छ र टिममा परिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि यो खालको एक्सपोजरले चाहिँ नेपाली नेसनल फुटबल टिमलाई धेरै एउटा म्यानर गर्छ।
अफगानिस्तान विरुद्धको जित अघि नेपाल एक वर्षसम्म जितविहीन थियो। त्यसैगरी नेपालले 13 वर्षपछि अफगानिस्तानलाई हराएको थियो। यसअघि नेपालले सन् 2011मा AFC challenge कपमा अफगानिस्तानलाई 1-0ले हराएको थियो।
क्रोएसिया युएफा नेसन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती सम्पन्न खेलमा पोर्चुगलसँग बराबरी खेल्दै क्रोएसियाले क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। दुवै टिमले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। पोर्चुगल यसअघि नै प्रतियोगिताको अन्तिम आठमा प्रवेश गरिसकेको थियो। स्टेडियम पोलजुडमा पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनेजले क्रिस्टियानो रोनाल्डो सहितका केही स्टार खेलाडीलाई विश्राम दिएका थिए। भ्रमर टोलीका लागि 33औं मिनेटमा चेल्सीका फरवर्ड जोवाओ फेलिक्सले भिटिन्हाको पासमा गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए। आन्द्रे क्रमारेकको प्रहार वुडवर्कमा लागेर डिफ्लेक्ट भएपछि क्रोएसिया बराबरी गोल फर्काउन असफल भएको थियो। तर 65औं मिनेटमा म्यान्चेस्टर सिटीका डिफेन्डर जोस्को ग्वार्डियोलले क्रिस्टिजन ज्याकिकको क्रसलाई गोलमा परिणत गरेपछि घरेलु टोलीले पुनरागमन गर्यो। बराबरीसँगै लिग ए समूह 1मा 6 खेलमा 14 अङ्क जोडेको पोर्चुगल शीर्ष स्थानमा कायमै रह्यो। समान खेलमा 8 अङ्क जोडेको क्रोएसिया क्वार्टर फाइनलमा प्रवेश गर्यो। यस्तै एन्डी रोबर्टसनले इन्जुरी समयमा हेडर गोल गरेसँगै स्कटल्यान्ड पोल्यान्डलाई 2-1 गोलले हराउँदै समूहको तेस्रो स्थानमा उक्लिएको छ। नेसन्स लिगकै अर्को खेलमा सर्बियासँग बराबरी खेलेको डेनमार्कले पनि अन्तिम 8मा स्थान बनाएको छ। गैराती सम्पन्न खेलमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। दोस्रो स्थान सुरक्षित गर्न कम्तीमा 1 अङ्क आवश्यक रहेको डेनमार्कले राम्रो सुरुवात गर्यो। पहिलो हाफमा सर्बियाले डेनमार्कलाई बारम्बार चुनौती दिए पनि गोलकिपर कास्पर स्माइचेलले उत्कृष्ट बचाउ गरे। 80औं मिनेटमा डुसान ब्लाभिकले उत्कृष्ट मौका गुमाएपछि सर्बिया अग्रता लिनबाट चुक्यो। इन्जुरी समयको 5औं मिनेटमा पाभ्लोभिकले दोस्रो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिए। यससँगै डेनमार्क लिग ए समूह 4मा 6 खेलमा 8 अङ्कसहित दोस्रो स्थानमा रहेर अन्तिम 8मा प्रवेश गर्यो। समान खेलमा सर्बियाले 6 अङ्क जोडेको छ। यसै समूहको अर्को खेलमा स्पेनले स्विजरल्यान्ड विरुद्ध 3-2 गोलको जित हात पार्यो। यसअघि नै क्वार्टर फाइनल पुगिसकेको स्पेन 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। 6 खेलमा जितविहीन स्विजरल्यान्ड यसअघि नै घटुवा भइसकेको छ। स्विजरल्यान्ड 2 अङ्कका साथ पुछारमा छ। गत महिनाको वर्षापछिको बाढीले गोर्खाको गण्डकी गाउँपालिकाको 7, 8 र धादिङको बेनीघाट रोराङ गाउँपालिकाको 7 नम्बर ओडा राजमार्गसँग सम्पर्क विच्छेद गरेको थियो। धावडी घाटको झोलुङ्गे पुल बाढीले क्षति पुर्याएपछि स्थानीयलाई आउजाउ गर्न अहिले डुङ्गा सञ्चालनमा ल्याइएको छ। जाँदा जाँदै यो रिपोर्ट छोडेर जाँदैछौ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
गत असोज महिनामा लगातार 3 दिनसम्म परेको अविरल वर्षाले त्रिशुली नदीको धावडी घाटको झोलुङ्गे पुल आउजाउ गर्ने नमिल्ने गरी क्षति भएको थियो। त्यस क्षेत्रका बासिन्दालाई पृथ्वी राजमार्गसम्म आउन सहज बनाउन भन्दै स्थानीय तहले डुङ्गा सञ्चालनमा ल्याएपछि स्थानीय खुसी भएका छन्।
आवजात गर्न मिलेको थिएन, धेरै घुम्न पर्थ्यो, सबै कुराको सुविधा भए।
तरकारी बोक्नको लागि अब टाढा टाढाबाट आउने मानिसहरूको लागि धेरै सहज र सुविधा भएको छ।
डुङ्गा सञ्चालनमा आएपछि तरकारी जन्य उत्पादन बिक्रीका लागि चरौदी बजारसम्म ल्याउन सहज मात्रै भएको छैन, मानिसहरू बिरामी पर्दा समेत उपचारका लागि ल्याउन लैजान सहज भएको छ। अहिले बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म राफ्टिङ कम्पनीको सहायतामा सुरक्षित रूपमा डुङ्गा सञ्चालन गरिएको छ।
बिहान 5 बजीदेखि 7 बजीदेखि, अब भन्ने मतलब 7 बजीभन्दा कहिले त फोन गरेर इमर्जेन्सी पर्दा अगाडि पनि आउनुपर्छ। अनि त्यसपछि 5 बजी भन्नेमा बेलुकाको चाहिँ 5 बजे, अनि बिहान खाने टाइम चाहिँ 11 बजी राखेको छु। 11 बजी भन्नेमा 12 बजी पनि पुग्न सक्छ। अनि त्यही भएर हामीले चाहिँ स्टार्ट गर्ने चाहिँ 1 बजे राखेको छु। अनि त्यसपछि फेरि बेलुका चाहिँ 5 बजी भन्नेमा 6 बजेसम्म चाहिँ हामी तारेको छौँ।
पुलमा क्षति पुगेपछि स्थानीयलाई बजार आउजाउ गर्न 1.5-2 घण्टासम्म पैदल हिँड्नुपर्ने अवस्था थियो। गोर्खाको गण्डकी गाउँपालिका स्थित घालचोक र धावदीका मानिसहरूको मुख्य बजार नै धादिङको चरौदी बजार हो। सो क्षेत्रमा झन्डै 400 घर परिवार बसोबास गर्दै आएका छन्। उनीहरूको मुख्य आम्दानीको स्रोत तरकारी खेती भएको र बिक्रीका लागि चरौदी बजार प्रमुख भएकाले पनि नागरिकको समस्यालाई बुझेर स्थानीय तहले नदी वारपार गर्न डुङ्गाको व्यवस्था गरेको हो। पुल मर्मत सम्पन्न नहुँदासम्म डुङ्गा सञ्चालन गरिने जनप्रतिनिधिले बताएका छन्।
स्थानीय सरकारले एउटा आफ्नो जवाफदेहिता पनि निभाउनुपर्छ, जिम्मेवारी पनि गर्नुपर्छ भनेर चाहिँ कम्तीमा पनि डुङ्गा सञ्चालन गर्न सक्यो भने ती मान्छेहरू धेरै टाढासम्म जान नपर्छ भनेर डुङ्गा सञ्चालन ल्याएको हो।
बाढीले पुलमा क्षति पुगेपछि तत्काल वारपार गर्न डुङ्गा सञ्चालनमा ल्याएको स्थानीय तहले तदारुकताका साथ पुलको मर्मतका लागि पनि पहल गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, त्रिशुली नदी, चरौदी, धादिङ।